ओइ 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 ओइ, आम्मामामा, बस्ती त पुरा डुबेछ नि त।
मेरो च्यानललाई सब्स्क्राइब गर्नुस्, लाइक गर्नुस् र बेल आइकनको घन्टी बजाउनुस् अनि भिडियो सुरु हुन्छ।
Hello everyone, welcome back again. Daily भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। कृपया भिडियो सुरु हुनुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नभुल्नु होला। साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। मलाई लाग्छ धेरै जस्तो सबैजना नयाँ नै हुनुहुन्छ अनि सब्सक्राइब गर्न कन्जुसाइ नगर्नु होला। गरेको सब्सक्राइब फिर्ता नलाउनु होला। म जाँदैछु आज यता, मेरो चाहिँ हिजोको भिडियो हेर्दा थाहा पाउनु भयो मेरो बिरुवा किन्ने काम थियो होइन। बिरुवा किन्न गएको नर्सरीमा मान्छे निस्किँदै निस्केन, फोटो खिच्यौँ, भिडियो बनायौँ, यता हल्यौँ उता हल्यौँ, मान्छे निस्किँदै निस्केन। अनि आज चाहिँ म यता अर्को नर्सरी जानु लागेको भेनासँग, त्यो दिदीकोमा जाँदैछु। अनि भेनाको चाहिँ त्यहाँ रक्सी पुऱ्याउनु जाने काम छ अरे कता आसपास क्षेत्रमा, अनि म पनि त्यता जाँदा जान्छु भनेर म चाहिँ भेनासँग जान लागेको, त्यही भएर जाँदैछु। देख्न सक्नुहुन्छ मेरो आँखामा सुधार आएको छ, दबाईले काम चाहिँ गर्यो तर यहाँ भैँसीको आँखा जस्तो कालो भइरहेको छ हौ। एकछिन बाटो अप्ठ्यारो छ, म भोलि जान्छु। अलि जाँदैछु म त। त्यही धान रोप्नलाई धमाधम जोत्दै हुनुहुन्छ रहेछ। यहाँ मेरो गाउँले छिमेकीहरू। यहाँ चाहिँ पानी ठुलो चल्दैन त, त्यही भएर यहाँ चाहिँ यसरी योबाट कस्तो हिलो हौ, यसरी पानी हालिन्छ। यहाँ अलिक नजिकको नहरहरू पुलहरू छैन कि, त्यही भएर यहाँ चाहिँ पानी यसरी हाल्छ, यसरी जोत्दै हुन्छ यता। अनि यो पाइपबाट पानी हाल्नुपर्छ। यस्तो अप्ठ्यारो, यस्तो जोखिम बाटोबाट आएछु नि म, बिजोग भयो बिजोग आज त। सधैँ म यही सर्टकट बाटो हिँड्छु नि त, अनि आज पनि त्यही बाटो आएको छिटो हुन्छ भनेर आज त अप्ठ्यारो रहेछ, थाहै पो थिएन यस्तो छ भनेर। खुट्टाको हालत पनि यस्तो रहेछ। त्यही माथि यो सेतो चप्पल लगाएको, हिलोमा सेतो चप्पल लगाएर साह्रै पो साह्रो पऱ्यो त। ताल पऱ्यो ताल पऱ्यो। आज चाहिँ खुब गतिले बाटोबाट आएछु नि त, नि यस्तो बाटोमा हिँड्नुपर्ने अवस्था आयो। लु त रक्सी पुऱ्याउँदै जानुपर्ने अवस्था आएर हामी जाँदैछौँ रक्सी पुऱ्याउनु। त्यसपछि हामी जाने नर्सरी। अनि यी बाटो त ल समुद्र छ नि हौ, समुद्र। सप्तकोशीको बाटो जाने हामी सररसँगले। साली भेना टप्पर छ है भेना, कति छ नदेखेको गाउँ त। आमा कोसीको दाउरा राम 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 कति धेरै। अँ कोसी डुल्न आउनुपर्छ, फोटो खिच्नु भए पनि कस्तो दामी देखेको रहेछ। भोलि आउने। ओइ कोसी, सप्तकोशी, हामी त यस्तो दामी कोसीको छेउमा पो बस्छौँ त। ल हेर कस्तो दामी। अब लु, अब फोटै खिच्नुको लागि भए पनि आउने बेला भयो। राम यस्तो दामी भ्यू रहेछ अनि अहिले त। खै त दाउरा जिस्केको छैन त, दाउरा भएन, बिहानै दाउरा आइसक्छ क्या हो। यहाँ साली भेनाको डिस्टेन्स चाहिँ दूरी चाहिँ यहाँ उयोले छुट्याइदिएको छ है हामीलाई रक्सीको डरमले। दाउरै अड्किरहेको छ।
दाउरा आयो भने फोन गरिहाल्छ, अनि त गाउँै घर बसिहाल्छ।
अनि हेर त ल हेर। ओइ ओइ ओइ, के गर्छ त्यो भाइ त लु। ल के आपत हौ यस्तो बिचै बाटोमा। आमामा उता उठाउँदैछ ट्र्याक्टरमा दाउरा। यहाँ चाहिँ लु के अरे ज्यादा पानी पर्दा ल्याउँछ त आँखा फुकेर पहाडबाट, त्यो पहाडबाट लिएको दाउराहरू चाहिँ पुरा। अनि यहाँ चाहिँ मधेसमा चाहिँ चैन हुन्छ नि त दाउरा निकाल्दा बाल्नु, जङ्गलमा लगाउने त्यो त खेत पो थियो त होइन, सबै पानी परेछ। कोसीको छेउछाउमा घर नबनाउन भन्दा विरोधी भयो भन्छ, अब यतिखेर थाहा पाउँछ भन्दै थियो। यता यतासम्म आएछ त पानी त।
अह सोल्टी।
रक्सी लिएर कोसीको बाटो।
अँ, सालीसँगै त हिँड्नुपर्छ त। कहाँ हिँडेको नि, ग्याङै बटुलेर हिँडिरहेको छ त। यस्तै ए उनीहरूले नै हो जाउँ भनेको। यहाँ चाहिँ आइरहने मेरो सन्तोष मिल्छ जहिले तहिले। म भाग्यमानी छु, म सुन पसल आइराख्न पाउँछु, यस्तो दामी दामी सुनचाँदीहरू हेर्न पाउँछु। हामी चाहिँ खासमा नर्सरी हिँडेको, तर अझै पनि हामी नर्सरी पुगेको छैनौँ। रक्सी पुऱ्यायौँ, यता गऱ्यौँ उता गऱ्यौँ, लोकमानी काम चाहिँ के के गऱ्यौँ। अनि अहिले चाहिँ यता यो के अरे कुखुराको उयो पाउने ठाउँमा। अनि यहाँ चाहिँ किन आएको भने कुखुरालाई दबाई अनि चारो पठाएको छ क्या दिदीले। हिँड्नु चाहिँ एउटा काममा हिँडेको, तर 10वटा काम छ बाटोमै, यता र उता, त्यहाँ केमा पनि पस्नुपर्ने थियो, केमा सबै पसेर। अनि यहाँ नानीलाई पेम्पर्स धरी सबै बोकेर, त्यो चाहिँ पिरा बोकेको छु मैले यहाँ, त्यो रक्सीको डडामा राख्नलाई क्या, बाइकमा सजिलो हुन्छ र। अनि यता आयो हाम्रो कुखुराको चारो। अनि अब चाहिँ हामी फाइनल अब चाहिँ पुग्छौँ होइन नर्सरी, अब मात्र हामी चाहिँ नर्सरी पुग्छौँ लास्टमा। पानी त ला। ओइ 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 ओइ, पानी त बबाल खतरा जमेछ र। ल यो टर्च होइन, टर्च पनि डुब्न लाग्यो। आम्मामामा, पानी त भएन यहाँ त लु। होइन, त्यो पुल के बनाएको? गाडी कुद्छ त त्यहाँ, अनि बस कहाँबाट हिँड्दैछ? यस्तो फन्नी पुल चाहिँ मैले भिडियो खिच्न पाइनँ कि भरे यही बाटो फर्किनु ल। म उयो गर्छु, खिच्छु। यस्तो दामी पुल छ अहिले। लु थाहै छैन त मलाई। आम्मामामा, बस्ती त पुरा डुबेछ नि त। ए, हेर त, त्यो त नडैदेखि बगेर आएको होला हौ। अहिले चाहिँ हामी बल्ल बल्ल आइपुग्यौँ नर्सरी बस्तिर डुल्दा डुल्दा। यहाँ चाहिँ नर्सरी रहेछ। ओहो आहा, मैले भनेको सुपारी लु ठिक्क भयो। अब चाहिँ यहाँ चाहिँ काम बन्ने भयो, अस्तिको नर्सरीमा बन्दै भएन क्या, अब चाहिँ काम हुन्छ ल। अब कस्तो मन कुटकुटी लाग्छ पो है यो देखेर, पैसाले पुग्दैन, जे पनि राम्रो देखिन्छ। तेजपत्ता, तेजपत्ताको बिरुवा, यो के को होला है? यो के होला? यो अशोक। आउनुभयो? लिचीको बिरुवा त नि पुरा उयोमा हौ, यसले पोको पारेर। आँप, लालुपाते, के राम्रो राम्रो। यो पत्ता कति राम्रो। यो त प्लान्ट होला खै। ए अङ्कल, सुपारीको बिरुवा कसरी पाइन्छ हौ? सुपारीको बिरुवा, यो सुपारी होइन त? कता? यो कसरी गोटा? 75 रुपियाँ? आमाई। रुद्राक्ष पाइन्छ? यो होइन त? ए, देखेको थिइनँ हौ। यो चाहिँ कसरी? हजुर, 100 रुपियाँ। यो चार बोट लानुपर्ने छ कि, अनि अरू सुपारी। यति चाहिँ लाने भयो, चार बोट रुद्राक्ष, एउटा लिची, अनि यहाँ 10 बोट सुपारी, अनि यो एउटा चाहिँ बोनसमा फुल। यो फुल चाहिँ बोनसमा क्या, अन्त त्यो बुढाले फुल चाहिँ नलानु भनेको छ, अरू अरू लानु भनेको छ। कति छ अझै, अझै पछाडिपट्टि पनि गार्डन छ, उतापट्टि पनि रहेछ, टन्नै छ बोट बिरुवाहरू। तर रेडी भयो हाम्रो बिरुवा। हामीलाई चाहिँ एउटा यहाँ बोरा पनि दिइहाल्नु भयो अङ्कलले। अनि फुल चाहिँ मैले यता झोलामा लगाएँ। अनि यहाँ अङ्कलले हामीलाई आँप दिनुहुन्छ अरे क्या, अनि हामी चाहिँ आँप रुमेर बसेको।
हाम्रो किलो चाहिँ आँप सकिसकेको छ। अनि अङ्कलले दिँदै हुनुहुन्छ आँप। हामी यहाँ लाएर लाने हो झोलामा। अनि बिचरा कति मजाको अङ्कल आँप दिनु। लु, सबै लगाइदिनु भयो त सोरसार। ल, ल, बस्नु ल अङ्कल, आन्टी बस्नु ल। लु जाउँ। ल, अब चाहिँ हामी हिँडेको। ल, बस्नु ल अङ्कल। ल, ल, अब फेरि फेरि आउँछु, चिने। ल, अब चाहिँ, ओहो, माछा, माछा। यत्रो बाढी चलिरहेछ यहाँ, माछा पर्दैछ माछा। ए नि, लै, लै। यति बोकियो, बोरा पनि दिइहाल्नु भयो, अनि हामीलाई आँप पनि दिइहाल्नु भयो। अनि हिँडिहाल्यौँ हामी चाहिँ सरर सरर। स्कुटी? म अहिले चाहिँ यहाँ, ए, होइन, त्यो स्कुटी अर्को कलर। मैले अघि नै भनेको थिएँ नि, यहाँ पुल देखाउँछु भनेर। अब चाहिँ म त्यही पुल देखाउन लागेको, पुरा यहाँ क्यामेरा ठाडो पारेर हिँडेको कि। अनि आउँदैछ खतरा पुल। ऐ, चिप्लिँदै पो छ है चक्का पनि। यस्तो त छ बाटो अनि धन्यको त धन्न। यो सिटी अट्छ र हिँडेको। बाढी आयो, बाढी, बाढी। ल, अब यो यस्तो बस हिँड्ने बाटोमा यो पुल के गरेको, यो के गरेको यो? ल, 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 बाढी पुगिरहेको। ल, हेर है, पुल हेर है, पुल। आयो, यो पुल त मैले देखेकै थिइनँ। अनि त्यो लौ, त्यस्तै फलामकै पुल अलिक ठुलो बनाउँदा हुँदैन थियो त? वर्षाभरिलाई एकैचोटि नबनाएर कि यतिलाई खर्च गरौँ अनि फेरि। मैले चाहिँ रुद्राक्षलाई दुईटा रुद्राक्ष चाहिँ रोपिसकेँ। यहाँ रोपेँ एउटा, अनि एउटा उता छेउमा रोपेको छु। अनि अब चाहिँ म सुपारीहरू रोप्छु। आहा, कति राम्रो। नरोपिराख्नु अरे, कस्तो देखिन्छ होला। के साह्रो गाह्रो हो। सिरु पलाउँछ घिनै लाग्दो यहाँ त।